थोरै साउनको महिना हो त, यी पनि धेरै भएको थियो मटन नपाक्या। आज घर नजिकै काट्नु भएको थियो, यहीँ भागको मासु हो, यतापट्टि घरमा काट्नु भएको थियो। अनि मैले एक भागको पनि आधा भाग मटन लिएर आएको छु, अनि त्यसलाई चट्ट बनाएर दाजुभाइको आज रक्षाबन्धन बनाइनेवाला छ। Happy Rakshabandhan bro.
Happy Rakshabandhan. ल
thank you so much मेरो भाइ, ह्याप्पी रक्षाबन्धन।
ह्याप्पी रक्षाबन्धन।
ह्याप्पी रक्षाबन्धन। खाए ल, खान्छु ल।
ह्याप्पी रक्षाबन्धन भाइ। ल खाया भाइ,
नुन छ कि छैन राजा भातसँग? फेरि
एकदम
मस्त भएछ।
पहिला सबभन्दा पहिला हुन्छ।
दाजुभाइ अब यसो मिलाएर बानौँला है। अब हाम्रो चाहिँ खाना पाक्दैछ, मटन पाक्दैछ होइन। अब प्याज स्याज काटिसकियो, अब टक्क आगो पनि बलिसक्यो। टक्क यसमा मजाले तेल हालेर मजाले फ्राई गरेर मस्त पकाएर मस्त खाइदिने हो।
नमस्ते सबैजनालाई, स्वागत गर्न चाहन्छु हिमेश न्यौपाने अफिसियल युट्युब च्यानलबाट। टोलीहरू आइसके, आज रक्षाबन्धनको दिन पनि रहेछ। सबैजनालाई ह्याप्पी रक्षाबन्धन भनेर भन्न चाहन्छु सबैजनालाई है। सबैजनालाई ह्याप्पी रक्षाबन्धन। अनि हाम्रो त यस्तै हो, अहिले हामी दाजुभाइ बानौँला, एउटा दिदी एउटा बहिनी अथवा दुई दाजुभाइले पनि बान्न मिल्छ, दुई दिदी बहिनीहरूले पनि बान्नुहुन्छ भनेपछि दुई दाजुभाइले पनि बान्न मिल्छ होइन। सो घरमा रहनुभएका दिदी अथवा मलाई भाइ सम्झिनुहुने सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ आज ह्याप्पी रक्षाबन्धन। तपाईँहरूले जिन्दगीमा दुःख जति गर्नुभएको छ त्योभन्दा धेरै तपाईँहरूलाई पुगोस्, आओस्, मान सम्मानमा कहिले पनि घटी नहोस्, जहिले पनि वृद्धि भएर जाओस्, यो पनि भन्न चाहेँ। र सबैजनालाई ह्याप्पी रक्षाबन्धन। सँगै आज चाहिँ थोरै साउनको महिना हो त, यी पनि धेरै भएको थियो मटन नपाक्या। आज घर नजिकै काट्नु भएको थियो, यहीँ भागको मासु हो, यतापट्टि घरमा काट्नु भएको थियो। अनि मैले एक भागको पनि आधा भाग मटन लिएर आएको छु, अनि त्यसलाई चट्ट बनाएर दाजुभाइको आज रक्षाबन्धन बनाइनेवाला छ। हेरौँ कस्तो कस्तो बन्नेवाला छ। आगो बलिसकेको छ, अब बाँकीको प्रोसेस तपाईँहरूलाई हामी देखाउँछौँ। आज बल्ल अलिअलि कता कता घाम जस्तो झुल्किएको छ, तर प्योर घाम पनि छैन, पानी पर्नेवालामा छ है। आगो बलिसक्यो, अब हामी सुरु। भाइ आज रक्षाबन्धन हो त के छ त तिम्रो भनाइ, केही छैन विशेष?
अब के भनौँ है, सबैलाई ह्याप्पी रक्षाबन्धन होइन। अब हाम्रो त यस्तै छ होइन, त्यही पनि अब दाजुभाइ अब यसो मिलाएर बानौँला है। अब हाम्रो चाहिँ खाना पाक्दैछ, मटन पाक्दैछ होइन। अब प्याज स्याज काटिसकियो, अब टक्क आगो पनि बलिसक्यो। टक्क यसमा मजाले तेल हालेर मजाले फ्राई गरेर मस्त पकाएर मस्त खाइदिने हो। आज रक्षाबन्धन, त्यही हो हाम्रो रक्षाबन्धन। अब तपाईँहरूको राखी साखी बाँधेर रक्षाबन्धन होला, हाम्रो अब मासु भात पकाउने खाने हो, त्यही हो रक्षाबन्धन हाम्रो।
मासु खाएर ल। ग्यास छैन र हिमेश दाई, ग्यास छैन र भन्नुहुन्छ। ग्यास छ क्या, ग्यास चुलो सबै छ, अझ एक्स्ट्रा शुद्ध पनि ग्यास पनि चाहिन्छ, 3वटा ग्यास छ। तर त्यो ग्यासमा यति नमिठो यो बानी के बस्यो भन्दाखेरि अलिक ग्यासमा पकाएको चाहिँ एउटा पनि मिठो लाग्दैन क्या, कसम खै किन हो। यहाँ चाहिँ जस्ट नुन र खुर्सानी मात्रै हालेर मासुको झोल बनायो अथवा तरकारीको झोल बनायो भने पनि मिठो लाग्छ होइन, तर ग्यासमा त्यति मिठो हुन्न क्या। अनि छिटो पनि क्या एकदमै। अनि ग्यासमा पकायो भने मान्छे अल्छी हुन्छ, किनकि एकोहोरो बलिरहन्छ, आगो फुक्नु पर्दैन, ठोस्नु पर्दैन होइन, मान्छे बिजी भएर बस्छ। यो भएर चाहिँ अलिकति एक्टिभ पनि भइन्छ, किनकि बारम्बार आगो फुक्नुपर्छ, यता र उता बाहिर ल्याउनुपर्छ, दाउरा हाल्नुपर्छ, घोस्नुपर्छ, फुक्नुपर्छ, त्यो गर्दा मान्छे एक्टिभ हुन्छ, त्यो हो होइन। अनि र भन्नुभयो होला नाटकै त हो भनेर भन्दा पनि नाटक होइन साथीहरू, यो एउटा जोस र जाँगर भएपछि सबै कुरो सम्भव छ। यो खाना पकाउने र आफूले खानेकुरामा चाहिँ कहिले पनि कमजोर भएनौँ हामी, बनाउने यो जस्तो छ त्यस्तै बनाइदिने हो, तर आगोमा चाहिँ मजा लाग्छ, त्यही भएर चाहिँ आगोमै बनाउने हो। तर ग्यास चाहिँ नभएर चाहिँ अथवा चुलो नभएर चाहिँ, ग्यासको चुलो नभएर चाहिँ हामीले बाहिर बनाएको होइन, यो चाहिँ मजा लाग्छ, रमाइलो लाग्छ, त्यही भएर मात्रै है साथीहरू। अब यसमा मटन हाल्ने हो, म मटन लिएर आउँछु। यो चाहिँ हाम्रो यहीँको मटन हो साथीहरू, यहीँ घरमै काट्नु भएको थियो, भागको लागि हो, यो भागको मासु हो। अनि लोकल खसी पनि रहेछ गाउँबाट आएको, त्यही भएर मैले एक भाग चाहिँ हिजो साँझ टक्क मागेर हल्का आगोमा पोलेर अनि झिरमा पोलेर राखिदिएको थिएँ। अब यसैलाई चाहिँ चलाएर बनाउने हो, बनाउने नि हो, रमाउने नि हो, रक्षाबन्धन भए पनि साउन नि भए पनि मासु खाने हो साथीहरू। ल अब एकछिन मजाले यसलाई पाक्न दिउँ, अनि मरमसला हालौँ, अनि झोल हालौँ, सिटी लगाइदिउँ, 2 सिटीमा 3 सिटीमै रेडी। ल अब पानी थपौँ, अनि त्यसपछि जति चाहिन्छ त्यति हाल, धेरै नहाल, अलि हाल थोरै। ल भयो, थोरै हाल, भयो भयो। अब छोप्देऊ त्यतिखेर, माथिबाट छोप्देऊ पहिला, पानी पाकोस् अनि बल्ल अनि लगाउने हो। Welcome छ राजा, ह्याप्पी रक्षाबन्धन, ह्याप्पी रक्षाबन्धन।
ओहो ल, ह्याप्पी रक्षाबन्धन राजा। ल
ल आज हाम्रो प्यारो मित्र, मैले भने नि त आजको चाड भनेको दिदी र भाइको चाड रक्षाबन्धन होइन। अब दिदी भाइ नहुनेले दिदी दिदीले पनि बान्नुहुन्छ, अथवा भाइ नहुनेले भाइ भाइले पनि बान्नुहुन्छ, अथवा कसरी मनाउनुहुन्छ त्यो हिसाबको आफ्नो होला। तर आज चाहिँ हाम्रो विशेष मित्र, प्यारो मित्र राजालाई आज हाम्रो रक्षाबन्धनको विशेष दिनमा हामी पनि अब दुईजना मात्रै थियौँ, राजालाई welcome छ। अनि त्यसपछि मिठो एउटा लल्लन टप टाइपको हामीले चाहिँ मटन बनाएको छौँ होइन। त्यो मटन सहितको खाना बिल्कुल लोकल पाराको, किनकि राजालाई पनि एकदम लोकल मनपर्छ, मलाई पनि एकदम लोकलै मनपर्छ। अनि सो बनाएको छ, मिठो नमिठो जे होला कसो होला, तर आइसियो यहाँ आएर उपस्थिति जनाइसियो, त्यसको लागि thank you so much. म पनि आइसियो गइसियो भन्नलाई एकदम माहिर भइसकेको रहेछु। Thank you so much फेरि वान्स अगेन ह्याप्पी रक्षाबन्धन,
ल, आज चाहिँ सबैले चाहिँ रक्षाबन्धन हामी चाहिँ जस मित्रले बोलाउनु भयो होइन, भाइसँग नि भेटघाट भयो धेरै चाहिँ हामी चाहिँ अब खुसी होइन आफ्नै तरिकाले मनाउँछौँ।
शुभकामना है,
हजुरहरूले चाहिँ रक्षाबन्धनलाई चाहिँ राम्रोसँग मनाउनु होला, त्यही नै हो होइन राजा?
ह्याप्पी रक्षाबन्धन अल अफ।
ह्याप्पी रक्षाबन्धन।
खानपिनको तयारी आज स्पेसल हाम्रो केही पनि छैन, लोकल खसी काट्नु भएको थियो राजा यहाँ नजिकै, अनि आधा भाग हामीले मगाएको थियौँ, टक्क बनाएर सुपसहित, मिठो नमिठो अब लोकल पारा भने चाहिँ अब तपाईँलाई पनि मनपर्छ, त्यही भएर मैले चाहिँ तपाईँलाई चाहिँ इन्भाइट गराएँ क्या।
हजुर हजुर, चट्ट एकदम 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 सबभन्दा मनपर्ने भनेको मलाई यो लोकल पारा।
एकदमै टट्टा हाल। मटन चाहिँ कस्तो भएछ, लल्लन टप मटन हो फेरि।
लल्लन टप मटन हो, लल्लन टप, लल्लन भाइको मटन।
यस सिम्पल हो फेरि, यहाँ बिल्कुल मसला हुन्न, प्लेन झोल पनि हेर्छिला फेरि पानी जस्तो हुन्छ, तर त्यही हो क्या, केही मरमसला छैन फेरि राजा, त्यही नुन खुर्सानी टमाटर प्याज, अरू त्यस्तो केही पनि छैन।
लोकल भनेको सिम्पल पुरै हो, एकदम चट्ट लाएर अब हामी
खाइदिने हो लप्र्याक लप्र्याक राजा, आनन्दसँग
चट्ट लाएर अब खानु पर्यो। अनि अब सुरु गरौँ त, ल सुरु गरौँ है।
सुरु गरौँ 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 गरौँ।
गरौँ गरौँ गरौँ,
चट्ट लाएर लोकल पारामा यसरी
कस्तो छ त भन्छु ल, रिभ्यू पनि लल्लन टप मटन है।
लल्लन टप। ल सुरु गरौँ है।
खाएँ ल, खान्छु ल।
ल गरौँ है। ल खाया भाइ,
आहा,
नुन छ कि छैन राजा भातसँग? फेरि
एकदम
मस्त भएछ।
लोकल, साँच्चीकै लोकल पारामा बनाएको छ राजा।
पाक्न त पाके,
यति मिठो कि यति सजिलो होइन होइन होइन, मलाई यति यति मनपर्छ राजा।
सुप कम भएछ क्या राजालाई, हाल्छु है।
एकदम दामी मिठो होइन।
ल यही नै हो अब हाम्रो कुनै चाडपर्वलाई विशेष साथमा रूपमा मनाए नमनाए तापनि हाम्रो भेट भयो, एउटा मिठो खानेकुरा जस्तो भए पनि, एउटा साधारण भात पकाएर खाए पनि एउटा गेट टुगेदर अथवा ग्यादरिङ भनेको एउटा छुट्टै हुन्छ हेर्नु है।
ल हामी चाहिँ
यो समयमा भनेको मान्छेको एक्लोपनभन्दा मान्छेहरूको साथको जरुरत एकदमै हुन्छ। त्यसको लागि हाम्रो निम्ता स्वीकारेर चाहिँ आइसियो राजा, धेरै धेरै धन्यवाद। भाइ राजा पनि खाइसिँदै हुन्छ। कस्तो छ राजा? लल्लन टप मटन,
ए लल्लन टप त साँच्चीकै राजा हो,
लल्लन टप नै हो। त्यत्तिकै फेरि झुटो तारिफ त होइन नि, भिडियो खिचाएको छु भनेर।
होइन होइन एकदम एकदम। आहा, कस्तो मिठो छ राजा।
ल खाइसु है त।
हस्
रक्षाबन्धन दिदी र भाइको सम्बन्ध बिचमा सबैभन्दा सुमधुर सम्बन्ध भएको सम्बन्ध भनेको एउटा हाम्रो इतिहास अथवा धर्म संस्कृति अनुसार अथवा हिन्दू परम्परागत अनुसार चाहिँ रक्षाबन्धनलाई मानिन्छ, जहाँ चाहिँ एउटा बहिनीले चाहिँ आफ्नो भाइलाई चाहिँ आउन सक्ने पीडाहरू, आउन सक्ने बाधाहरू, अडचनहरू कहिले पनि नआओस्, मेरो भाइको अथवा मेरो दाइको जीवनमा कहिले पनि कुनै पनि किसिमकोले नराम्रो साया नपरोस् भनेर आजको दिनमा चाहिँ दिदीले चाहिँ अथवा बहिनीले चाहिँ हातमा डोरी बाँधेर त्यो भाइको रक्षा गर्ने चलन छ है। होला आज हामीले बाँध्न पाइनौँ होला, हाम्रो साथमा दिदीबहिनी हुनुहुन्न होला, तर हामीसँग अलरेडी 3जना दाजुभाइ छौँ होइन।
हुनुहुन्न, तर हामीले सम्झिरहेछौँ। हो
सम्बन्ध चाड पर्व भनेको सबैजना, चाहे त्यो आमा बुवा होस्, चाहे त्यो साथीभाइ होस्, चाहे त्यो दिदीबहिनी होस्, चाहे त्यो दिदीभाइ होस्, सबै मिलेर मनाउन मिल्छ। सोही अनुरूप आज हाम्रो दिदीबहिनी नभए तापनि हाम्रो यो दाजुभाइको सम्बन्ध पनि कुनै दिदीबहिनीभन्दा कम छैन है। होला हाम्रो नमन छ उहाँको दिदीबहिनीलाई, उहाँको दिदीबहिनीलाई, मेरो दिदीबहिनीलाई, सबैलाई नमन छ। तर आज हाम्रो साथमा नभए तापनि हामी सबैजना, हामीले डोरी चाहिँ नबान्ने है, तर एकअर्का बिच चाहिँ हात र अङ्गालो मिलाएर चाहिँ हामीले ह्याप्पी रक्षाबन्धन मनाउन सक्छौँ होला नि त। जस्ट यति मात्रै happy Rakshabandhan bro, thank you so much मेरो भाइ।
happy happy Rakshabandhan. ल ल
Happy Rakshabandhan,
Happy Rakshabandhan, happy Rakshabandhan bro.
happy Rakshabandhan,
ल ल ओके मेरो भाइ, ल
happy Rakshabandhan bro, happy Rakshabandhan. Yes
सबैलाई ह्याप्पी
ह्याप्पी
always be होइन,
Rakshabandhan होइन।
रक्षाबन्धन है।
सबै छ।
अब राखी बाँध्न पाइएन साथीहरू, यस्तै हो होइन।
अनि
अब कुनै दिन बाँधौँला होइन, मौकाले जुराछ भाग्यमा छ भनेपछि अब यस्तै हो होइन।
सँगै होइन भइएछ भने कुनै दिन
बाँचिएछ भने कालले साँचे अवश्य,
नमरी बाँचे।
दैवले साँच्चै कालैले
दैवले साँचे, कालले साँचे होइन।
काले
अब यो मिस्टेक भइगयो।
हो।
मिस्टेक भएको अब छोड्दैन। अब राखी त बानिएन, त्यही पनि रक्षाबन्धन हामीले राम्रै मनायौँ होइन। राखी बाँध्नै पर्छ भन्ने पनि छैन, अब यस्तै हो। ल त्यही हो। अब दाजुको भनाइ के छ होइन, हामी दाजुभाइको भएर रमाइलो गरेको छ, त्यही हो।
त्यही हो, हामीले चाहिँ अब हाम्रो दिदीबहिनीहरूलाई होइन सबैलाई सम्झेर सम्झना स्वरूप हामी चाहिँ आज तिन दाजुभाइ होइन जमघट भेट भएर होइन जस खुसीसँग चाहिँ बितायौँ।
सम्झना स्वरूप एकदमै
हजुरहरूलाई चाहिँ अब ह्याप्पी रक्षाबन्धन, त्यही हो होइन,
सबैजना सदैव सँगै कहिले पनि हुँदैन, कोही कामले, कोही कर्मले, कोही कर्जले टाढा जानुपर्ने हुन्छ। सदैव सँगै जीवन त एउटा बच्चाले जन्माएको, एउटा आमाले जन्माएको बच्चालाई त सँगै उनले राख्न पाउँदैनन् भने ऊ बिहान छुट्टिएर अर्कैसँग जान्छ भने हामीसँग केही पनि छैन। तर हामीसँग भएको यो युनिटीलाई चाहिँ हामीले प्रयोग गरेर आज हामीले रक्षाबन्धन बाँधेका छौँ, बाँधेका छैनौँ तर आदान प्रदान गरेका छौँ।
मनायौँ,
गरेका छौँ।
यसैले भन्नु होला happy Rakshabandhan all of you. जहाँ हुनुहुन्छ जस्तो हुन्छ, तपाईँलाई कसैलाई दुःख पनि लाग्यो होला, गाउँमा आउन पाइनँ, घरमा आउन पाइनँ, कसैलाई दिदीको याद आयो होला, कसैको भाइको याद आयो होला, कसैलाई दाइको याद आयो होला, कसैको बहिनीको याद आयो होला होइन।
भाइको याद आयो होला होइन।
सबैजनालाई सम्मान अनि ह्याप्पी रक्षाबन्धन। रक्षाबन्धन होइन, धेरै कुराहरू भनियो तर बाई बाई नभने तापनि ओके साथीहरू, सबैजना सबै भयो होइन। अब चाहिँ आज रक्षाबन्धनको दिनमा चाहिँ हामीले यो चाहिँ पुरै साग सब्जी अर्ग्यानिक बनाउने हाम्रो प्लान छ। यो सक्सेसफुल हुन्छ हुन्न त्यो हेरौँ ल। भाइले सुरु गर्छु रे, यहाँ राजा पनि होइसिन्छ, हाम्रो विजय राजा पनि होइसिन्छ। ल भाइबाट सुरु ल खै हेरौँ त, दम हेर पुरै खन्नुपर्छ है फेरि राजा हो, सुरु गऱ्यो भने पुरै खन्नु पऱ्यो। अँ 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 यहाँ चाहिँ हामीले यो ठाउँमा रायो लाउने, त्यहाँ चाहिँ धनियाँ लाउने, उतातिर चाहिँ तोरी लाउने। फल्ला नफल्ला आफ्नो ठाउँमा छ होइन, त्यही पनि जस्ट यहाँ बस्दासम्मको रमाइलो। तर तिमी मुटु कमाएर नगर है कान्छो भाइ, थाक्यो भने भन फेरि। भिडियो खिचेको छ दाइले पुरै खनिदिन्छु पुरै भनेर फेरि स्या स्या भएर भाइलाई पानी खुवाउनु पर्ला है भन्ने बित्तिकै।
हजुर आउनु राजा।
ल राजा, ल राजा,
ल है म सुरु गरेँ है त,
काली
अझ अझ यो लास्टमा काली उसले उल्टो भन्नु त है।
कसले गर्नुहुन्छ त अमिताले त बाबालाई। है त्यो छरेर पहिला पछि खन्ने होइन र।
ल अब हामीले यो जस्ट तोरीको लागि है, यो चाहिँ एउटा प्याकेट तोरी छ।
होइन यस्तो पछि सम्भव हुने हो। हो
ल राजा तपाईँ पनि गर्छ, तपाईँले छरेको कति आधा म छर्छु, आधा तपाईँ छर्छु है त।
ल ल ल
तपाईँले छरेको कति उम्रिन्छ, मैले छरेको कति।
ल
योभन्दा बाहिर आधा विजय आइसक्यो, ल आधा तपाईँ, तिनजनाले बिचबाट है।
ल म यो है त,
कसको म लास्टमा है, म बिचमा है, लास्टमा विजय बिचमा तपाईँ।
ठाउँ छुटाउनु टक्क आधा आधा
ल कसले छरेको चाहिँ बढी आउँछ है त।
आधा आधा छर्नु के।
रेडी है त, रेडी एकैछिन है त, रेडी 3 2 1। ल मेरो यो छेउ,
ल मेरो यो
विजयको त्यहाँ, राजाको त्यहाँ। अब यो भनेको अलरेडी है त सबै ठाउँ
छोइदियो कि अब तपाईँको मेरो साथ उम्रिने भयो क्या अब।
विजय भइसक्यो। राजाले चाहिँ ठ्याक्कै काम मिलाउनु पर्छ, नभए हाँस्ने पाइन्छ।
सब भइदिन्छ अनि त्यसपछि अनि पहिला खानु पऱ्यो नि त्यो।
ल अब त्यहाँ उ गरौँ धनियाँ, म उ गर्छु त्यहाँ खन्स्यो।
तपाईँ अर्ग्यानिक किसान पर्नुभयो होइन।
किसान पर्नुभयो हामी अब।
म त कृषि
भर्खर
हजुर
क्षेत्रतिर
पुरै उफ्रिएको त यो त
पर्न पिस्नु पर्दैन क्या, त्यत्तिकै हालिदिनु,
बढी
हाल्दै पुरै उफ्रिएको त यहाँ
उम्रिहाल्छ।
त्यही भएर
सबै। यहाँ टिप्नु पऱ्यो यो धनियाँलाई चाहिँ अलिकति थोरै दबायो भने हुन्थ्यो होला। ट्याक्कै दा सेट
दबाई हुन्छ।
हो को हो यस्ता जस्तो छरेको त्यस्तै भयो, उम्रिँदै नउम्रिस् बिल्कुल उम्रिस् भने र कसरी तरकारी बाल्नुपर्छ हामीलाई थाहा छ।
नउम्रिस, कहिले पनि नउम्रिस। लास्टमा काटेर टुक्रो टुक्रो बनाएर यसरी छर्ने हो,
बनाएर ए राउथेलाई फल्नै दिने होइन क्या, भरिएमा खाइदिने यसलाई, उम्रियोस् र मात्रै।
नफलोस्।
यो चाहिँ हाम्रो रायोको साग है। यो
के आयो राजा?
ल ट्याक्क अब काँधमा राख्नु अब ल।
ल रोप्नु चाहिँ रोपियो, फल्छ कति?
फाइनल्ली
धनियाँ पनि रोपिया छ, तोरी पनि रोपिया छ, अनि रायोको साग पनि रोपिया छ।
त्यो पनि देखाउँछौँ हामी।
कति रोपिन्छ कति फल्छ सबै कुरो देखाइनु पनि देखाइन्छ होला। जस्ट आजको लागि यति नै। Thank you so much. सबैजना सेफ भएर बस्नु होला। बर्खाको समय छ, बाढी पहिरोबाट सुरक्षित भएर बस्नु होला, भेहिकलबाट सुरक्षित भएर बस्नु होला, वरिपरि भएका जनावर पशुपन्छीलाई सबैले माया गर्नु होला। Thank you so much. हेर्दै गर्नुहोस् Reshmi Nepali official YouTube channel. Bye bye.